Hi guys, welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई एकदम धेरै स्वागत छ। आजको भिडियो के हो भनेर हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। यस, फाइनल्ली मैले पार्लर ओपनिङ गर्दैछु आज। अनि मेरो चाहिँ इच्छा थियो, सपना थियो पार्लर खोल्छु भनेर, अनि आज चाहिँ पुरा भएको छ। तर मैले गर्नुपर्ने कामहरू चाहिँ धेरै छ। आज चाहिँ सुरुवात चाहिँ भएको छ है। पार्लर खोल्नुमा सबैभन्दा ठुलो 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 सपोर्ट अनि हात चाहिँ मेरो बुढाको छ। अनि म चाहिँ हेरिरह होला मलाई मेरो बुढाले यो भिडियो। अनि तपाईँलाई thank you so much, तपाईँले गर्दा नै हो यो सब चिज भएको। जे कुरामा नि सबै कुरामा सपोर्ट गरेको, सिक्छु भन्दाखेरि नि ल ल सिक, गर्नुपर्छ, गर, तिमीले सक्छ भनेर सपोर्ट गर्ने चाहिँ मेरो बुढा नै हो। I love you, thank you so much. मेरो बुढा चाहिँ टाढा छ। अनि बोल्दा बोल्दा नर्भस भयो क्या म, एकछिन पज गरेर बोल्छु। साइडमा साथीहरू छ कि, अनि यिनीहरूको अगाडि बोल्दाखेरि म नर्भस भइरहेको छु यहाँ। म के भन्छ पज गर्दै पज गर्दै बोलिरहेको छु कि म के भन्ने के भन्ने भन्ने भएर। आज चाहिँ मेरो ओपनिङ हो, तर 11 बजीदेखि टाइम दिएको छ, कोही पनि आएको छैन है। अहिले चाहिँ 12:30 भइसक्यो। कति बज्यो? 12:30 हुन लागेको छ। उयो हाम्रो गेस्टहरू चाहिँ दुईजना, एकजना मेरो साथी, हाई भन्न, हाई भन्न, फर्स्टमा चाहिँ उही आएको, अनि अर्को चाहिँ मेरो देउरानी, हाई भन्न लक्ष्मी। दुईजना आएको छ मेरो गेस्टहरू, अरूहरू आउँदै हुनुहुन्छ, अरूहरू अलिअलि आउँदै, साथीभाइ इष्टमित्र। अनि यहाँ मेरो नन्द छ, छोरी समातेर बसेको। मेरो छोरीले चाहिँ सन्चो छैन, ज्वरो आएछ, सुतिरहेछ। तेरो बाजे छु ल, कस्तो के भन्छ तातो भएछ यार, थर्मोमिटर पनि ल्याएन, के अरे ऊ पनि ल्याएन। अनि मेरो छोरी चाहिँ सन्चो छैन।
अब हजुरहरूलाई ग्ल्याम ब्युटी बाई अस्मिताको लोकेसनतर्फ लाँदैछौँ। फर्स्टमा हजुरहरू बौद्ध गेटमा आउनु पर्नेछ र यतापट्टि रहेको छ मेन रोड। बाइक स्कुटरमा आउनु हुनेहरूको लागि यता बौद्ध गेट छ र यहाँ अगाडि स्काई कम्प्लेक्स छ, त्यसैको अपोजिटबाट यहाँबाट छिर्नु होला। अब हामी मेन गेटबाट भित्र छिर्दैछौँ, पछि पछि आउनु होला। अब सिधै आउनु होला र हामी कोरा गर्दाखेरि जताबाट घुम्छौँ त्यही बाटो हिँड्नुपर्ने हुन्छ। यहाँ रहेको छ बौद्धको परेवालाई दाना दिने ठाउँ र परेवाहरू भएको ठाउँ। यहाँबाट सिधा, यहाँबाट यसरी भागेर देखाउँछ है त। यो बाटोबाट सिधा माथि आउनुपर्छ। यो चाहिँ तिनचुली जाने बाटो हो। फाइनल्ली हाम्रो ग्ल्याम ब्युटी बाई अस्मिता चाहिँ यहाँ छ। सिधै माथि आउँदा आउँदा राइट साइडमा शिवरूपम कम्प्लेक्स छ। यही फर्स्ट फ्लोरमा ग्ल्याम ब्युटी बाई अस्मिता रहेको छ। हजुरहरूको लागि यहाँ पार्किङको पनि अभाइलेबल छ। बोर्ड चाहिँ यहाँ पनि छ अनि यहाँ पनि छ। र हाम्रो के के सर्भिस हुन्छ भनेर चाहिँ हजुरहरूले यहाँ राम्रोसँग देख्न सक्नुहुन्छ। Hair cut, hair colour, eyelashes extension, nails, keratin, makeup, hydra, manicure, pedicure र माइक्रो ब्लेडिङ, माइक्रो सेटिङ सबै हुन्छ। र फाइनल्ली
पार्लर चाहिँ मैले अलिअलि जानेको डेकोरेट गरेको छु यसरी बलुनले गेटमा यस्तो गरेर। अन्त पछाडि यहाँभित्र पनि अलिअलि ओ त्यो कुनामा छ नि, हाई भन्न, ऊ चाहिँ मेरो साथी स्टाफ हो। अनि हामी दुईजनाले हिजो बेलुका यस्तो गरेँ, अलिअलि बलुनहरू फुकेर यस्तो गरेको छ। यहाँ चाहिँ हाम्रो नेल्सको काम हुन्छ, नेल एक्सटेन्सन, पलिस सलिस सबै यहाँ बसेर लाउँछ। अनि पलिसको कलरहरू चाहिँ एकदम धेरै नै छ। अनि यहाँनिर छ वास गर्ने, हेयर वास गर्ने, अनि कलरहरू गर्नु चाहनुहुन्छ भने कलरहरू सब यहाँनिर छ। भित्र पनि देखाउँछ ल, भित्र नि अलिअलि। अनि यहाँ छ, यो चाहिँ पेडिक्योरको रुम हो यो चाहिँ। अनि यहाँ भित्र छ, यहाँ पनि बलुन राखेको छ हामीले। यो चाहिँ फेसियल रुम, हाइड्रा पनि हुन्छ हाम्रोमा। अनि मेरो छोरी यहाँ यसरी सुतिरहेछ। के गर्नु, बच्चा काम भएपछि गाह्रो छ। धन्न मेरो नन्द छ, उसले हेरिरहेछ बच्चालाई। म यताउता जाँदा, म पार्लरमा आउँदा उसले नै गरिरहेको हुन्छ, छोरीलाई हेरिरहेको हुन्छ, केयर गरिरहेको हुन्छ। अनि यहाँ भिडियो गरेँ, thank you Rasmila हो उसको नाम चाहिँ। अहिले ऊ मसँगै बस्छ अनि उसले धेरै कुरा मलाई हेल्प गरिरहेको छ। अनि यहाँ चाहिँ मेकअप रुम, म चाहिँ अघि यहाँ बसेर मेकअप गरेको। लाइट अन गर्छु ल। ए, आजको मेरो आउटफिट चाहिँ यस्तो छ। मेरो हिल्सकै रेड हिल्स लगाएको छु। अनि मैले यो लुगा लगाएको छु भने साथीले भने मलाई यो लुगा कति नराम्रो देखाएको छ भनेर भन्दै थियो। के गर्नु, लगाइसक्यो, लगाएको कुरा फुकाल्न मिलेन। अनि मेरो यो लाइट देखिरह होला, यो लाइट चाहिँ ल्यासेस एक्सटेन्सन गर्ने बेलामा युज गर्नुपर्छ। अनि यो चाहिँ भाँचेको छ कि, अनि मैले यस्तो गरेर खाताले बाँधेर जुगाड गरेको छु, के गर्नु होइन, अब बिग्रिने बित्तिकै नयाँ किन्नु पनि अलिअलि मनी प्रब्लम भन्छ नि, त्यस्तै हो। अनि अब यसरी चलाउन मिल्छ भने किन त अनि भनेर मैले अहिले यसरी चलाएको। अहिले चाहिँ लाइट अफ गरिदिन्छु ल। मेरो केक आइपुग्यो। केकको डिजाइन यस्तो छ, तर मैले सोचे जस्तै भएछ है केक चाहिँ, कस्तो राम्रो भएछ आम्बो। अनि यहाँनिर यहाँ मैले यस्तो लगाएर तान्ने भएको फ्याट्टै गएर। यो चाहिँ मेरो पार्लरको लोगो हो, ग्ल्याम ब्युटी बाई अस्मिता। अनि यही लोगोलाई चाहिँ मैले केकमा राख्न लगाइदिएको। मैले एक दुईवटा भन्नै पर्ने कुराहरू चाहिँ भन्न बिर्सेछ। मैले चाहिँ अहिले चाहिँ भिडियो एडिट गरिरहेको थिएँ, अनि ठ्याक्कै याद आयो, अनि भिडियो अन गरेर मैले फेरि भ्लग सानो जोडिहालेँ यहाँनिर। यो पछाडि छ नि ग्ल्याम ब्युटी बाई अस्मिता, यही नाम चाहिँ मैले किन चुज गरेँ भन्दाखेरि मलाई चाहिँ मैले आफ्नै केही गरेपछि मेरो आफ्नै नाम चाहिँ त्यहाँ जोडियोस् जस्तो लाग्थ्यो कि मलाई। अब आफ्नै नाम भनेको एउटा ब्रान्ड जस्तो पनि हो, आफ्नो नाम अरूसँग जुत्दैन, युनिक हुन्छ नि त, आफ्नो नाम भने आफ्नै हुन्छ क्या। अनि त्यही अनुसार मैले कति सर्च गरेँ, कति खोजेँ, कस्तो के राख्दाखेरि ठिक होला भनेर, अनि लास्टमा यही नाम फिक्स भयो। छोटो सजिलो जस्तो लाग्छ मलाई चाहिँ है, ग्ल्याम ब्युटी बाई अस्मिता मलाई मन पर्यो, अनि मैले यो राखिदिइहालेँ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। म चाहिँ अहिले यति भन्न आएको, अनि भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। ग्लिटरहरू पनि राखेछ। ल कस्तो राम्रो बनाएछ यार केक त, तर कस्तो लेट भएको यार।
बत्ती बाल्नुपर्छ।
कसरी बाल्ने बत्ती चाहिँ?
स्टार हुँदैछ है,
लाइटहरू पनि बल्दैन।
हात पोल्छ है। ठुलो बल्यो भए पो हुने।
बाल्दिउँ है, बाल्ने।
एकछिन कस्तो सानो भयो त यो।
अहिले बिस्तारै बल्छ यो, बल्न फेरि कस्तो टाइम लाग्छ, मलाई डर लाग्छ कि अहिले हात पोल्छ कि। खोइ कहाँ गयो?
दुइटै गर्न नि आफै।
यसरी।
ओइ तिमीहरूलाई हाल्न लाग्यो, म मारिदिन्छु।
बल्दैन त नि। खोइ यो चाहिँ
के भन्ने, ह्याप्पी बर्थडे भन्ने, के भन्ने, कङ्ग्रेचुलेसन भन्ने, के भन्ने लेसन। खै त है, मलाई त भन्न नै आउँदैन। ताली बजाउनु सबैजनाले। ह्याप्पी बर्थडे त नभन्नु, ताली ह्याप्पी बर्थडे। ल छिटो काट गर्नु। हो ताली बजाउने है सबैजनाले। कङ्ग्रेचुलेसन अस्मिता तामाङ। बेबीलाई एकछिन ल। अब यो लु अघि नदिएको किन दिएको भनेको अहिले दिएको। आया।
बेबीले नखाउने धेरै यस्तो फेरि। नभन्नु भयो।
यो चाहिँ कसको हो? मैले ए अघि नै राखिदिएको त्यही भएर आन्टी यो त अगाडि राख्नु पर्ने उसको रहेछ।
ओ my God, पोच हेर पोच।
सबै केक सबै
आमा
के खानु जाने दाइ?
के त म जुस खायो, दुईटा मफिन खायो। भोलि भेट्ने ल छोरी, छोरी भोलि भेट्ने ल।
अँ हो, त्यसमा दिनु न अन्सुलाई। बेबीलाई यो खानु हुँदैन है बेबी, नखानु हस्, यो राख्ने मात्रै हो मामाको। यही त यो अलिक तलै पुगेछ कि कस्तो गरेर यसरी खिच्नु पर्ने रहेछ अघि बरु।
Thank you. अब चाहिँ यहाँ फोटो सेसन चल्दैछ।
कसरी राख्ने त? अनि कसरी राख्नु त?
ए जुन कुरामा नि कम्प्लेन गर्ने मान्छे चाहिँ उयो उहाँ हुनुहुन्छ।
हो यसरी तिमीलाई किन देख्नु पर्छ? फुल देख न। फुल चाहिँ देख्नु पर्यो। फुल र फ्ल्यास क्या? हाँसे हाँसे भयो मान्छे।
ए।
खोइ कस्तो आएछ? ओपनिङको प्रोग्राम चाहिँ सबै सकिसकेको छ। अघि कति धेरै मेरो आफन्त प्रियजनहरू हुनुहुन्थ्यो, अहिले सबैजना जानु भइसक्यो। अनि केक पनि यस्तो भएको छ, केकको हालत यतापट्टिको पार्ट छैन। अनि मेरो छोरीलाई पनि घरमा पठाइदिएँ मैले, अब औषधि खाएर घरमा सुत्छ, रेस्ट गर्छ। अनि अहिले चाहिँ मेरो साथी म अनि मेरो देउरानी छ। हेर न यता, हाई भन। हामी तिनजना मात्रै छौँ यहाँ, भद्रगोल छ अब मिलाउनु पर्ने। अहिले चाहिँ बेलुकाको 10 बज्न 5 मिनट बाँकी छ है। अहिलेसम्म म पार्लरमै छु। मेरो भ्लग चाहिँ आज खासै राम्रो भएन। मैले चाहिँ सोचेको थिएँ यस्तो खतरा बनाउँछु म, यति राम्रोसँग हुन्छ नि, कहिले कहिले सोचेको कुराहरू हुँदैन कि। अनि यस्तो प्लान गरेको थिएँ कि मैले भ्लग यस्तो बनाउँछु भनेर, तर भएन। ठिकै छ, आज अलिक बिजी बिजी पनि भयो र सोचे जस्तो पनि भएन भ्लग चाहिँ मेरो। नर्मली चाहिँ मैले पार्लर 7 बजे, 7:30, 8 बजे बन्द गरेर आउँछु। अनि काम भयो भने चाहिँ यसरी बस्नुपर्छ क्या 10 बजेसम्म। 10 बजेछ भने आज लास्ट क्लाइन्ट मैले ठ्याक्कै बन्द गरेर जान थालेको थिएँ, स्टाफ र म दुवैजना। अनि आउनु भइहाल्यो कि। अनि ल्यासेस हाल्ने, अब ल्यासेस राख्दा चाहिँ टाइम लाग्छ नि त। अनि त्यही भएर ल्यासेस सकिँदाखेरि चाहिँ यतिखेर भयो। मेरो कपाल अनि मेरो यहाँ फेस हेर्नु न, अघि फर्स्टमा भिडियो ओपनिङ गर्दाखेरि र अहिलेको कम्पेयर गर्नु त, फर्स्टमा भिडियो ओपनिङ गर्दाखेरि मैले खतरा कपाल सपाल पनि होइन पुरा सेट गरेर हिरोनी भएर हाई एभ्रिवान भनेको थियो। अहिले त फेस पनि कस्तो थकित जस्तो देखा होला, अनि कपाल पनि पुरा यसरी बाँधेको छु। अब काम गर्ने बेलामा है यस्तो यस्तो गरेर काम गर्नुपर्छ, पुरा फेसमा आउँछ नि त। अनि के गर्नु, एकछिन मात्रै हो कि बन्ने त पार्लरमा त त्यहाँदेखि त है काम गर्नु परिहाल्छ। अनि तपाईँहरूलाई पनि केही सर्भिस दिन मन छ भने मेरो पार्लरबाट तपाईँहरू आउनु सक्नुहुनेछ। मैले टिकटक अनि इन्स्टा पनि बनाएको छु, त्यहाँनिर मेसेज गर्न पनि सक्नुहुनेछ र मलाई सिधै फोन पनि गर्न सक्नुहुनेछ। यहाँ माथि चाहिँ रेस्टुरेन्ट छ क्या, अनि त्यसरी बच्चाहरू पुरा हल्ला गर्दै आइरहेछ यहाँ। Oh my God. Birthday रहेछ क्या अरे, पुरा हल्ला गर्दै आइरहेछ। अब यहाँ बिल्डिङमा चाहिँ सब बन्द भइसक्यो। यो रेस्टुरेन्टको नि माथि लास्ट क्लाइन्टहरू होला यिनीहरू सायद। अब चाहिँ म पनि जान्छु। मलाई यस्तो यस्तो गर्दै हेरिरहेको छ, को हो त्यो दिदीले। मेसेजमा, फोनमा अनि आज आएर पनि मलाई जो जतिले कङ्ग्रेचुलेसन भन्नुभयो सबैजनालाई पनि मेरो तर्फबाट एकदम धेरै धेरै thank you so much. अनि अहिलेलाई चाहिँ बाई बाई, रात परिसक्यो, म घर जान्छु।